हामीले च्यातिएको जुत्ता पनि लाएर खेलेको हो, अनि च्यातिएको सक्स पनि लगाएर खेलेको हो। अब त्यही एउटा लगाउने अनि लगाइसकेपछि चाहिँ त्यही च्यातिन्थ्यो, त्यसैलाई सिलाएर पनि लगाएर त्यो जबसम्म त्यसले काम गर्न छोड्थेन तबसम्म पनि हामीले लगाएरै खेलेको हो। अनि त्यस्तो अवस्था पनि पार गरेर आएका हौँ र अहिले पनि त्यस्तै अवस्थामा पनि छौँ। त्यति साह्रो हाम्रो परिवर्तन त आएको छैन। गुरुको सपना नै हामी चाहिँ राष्ट्रिय टिमबाट खेल्नु हो। यो सपना चाहिँ पुरा गऱ्यौँ भने चाहिँ हामीले बल्ल गुरुको चाहिँ गुण तिर्छौँ। फर्स्ट सुरुमा फुटबल स्टार्ट गर्दाखेरि चाहिँ अब जुत्ताहरू पनि सक्सहरू पनि त्यो किन्न नसक्ने अवस्थामा चाहिँ हामी थियौँ। अब स्टार्ट गर्दाखेरि चाहिँ अब गुरुले नै आफ्नै पसलबाट चाहिँ हामीलाई सबैजनालाई जो हाम्रो आर्थिक अवस्था अलिक कमजोर भएको विद्यार्थीहरू हुन्छ नि उहाँहरूलाई चाहिँ आफ्नो पसलबाट चाहिँ बुट, सक्स, जर्सी फ्रीमै दिएर चाहिँ हामीलाई ट्रेनिङ गराउनु भएको हो। अनि त्यसपछि पनि गुरुले धेरैचोटि सहयोग गरिसक्नु भएको छ। हामी अब कतै खेल्न गयौँ भने हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि हामी जान पाउँदैनौँ।
अब यिनीहरूले कहिलेकाहीँ बाहिर अनि अब नराम्रो कामहरू गर्छ नि, अब कहिले कहिले अब यिनीहरूले नराम्रो बोल्ने, अर्कालाई नराम्रो व्यवहार गर्यो, त्यस्तो गर्यो भने चाहिँ अब व्यवहारको कुरा के, त्यस्तो बेलामा चाहिँ अब कहिले कहिले अब बाउ, अब यिनीहरूले अब बाउ भने जस्तै अब मैले नै अब सानै बच्चाबाट लिएको अब छोरीहरू जस्तो लाग्ने, अनि कहिले कहिले अब कहिले कहिले पिट्नु नै पर्ने अवस्था पनि नआएको होइन। अब कहिले कहिले पिटेछ यिनीहरूलाई। अब एज अ कोच त मैले पिट्न मिल्दैन खास। अब हिजै मैले भने तेरो भ्युवर्स त 2 मिलियन भ्युवर्स छ होइन, त सानो चान्चुने मान्छे होइन। अब तँलाई त मैले भनेको अब हेर, मैले जहिले नि यिनीहरूलाई भन्थेँ बच्चैदेखि जुत्ता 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 भन्छ, कतिले बाहना बनाउँथे जुत्ता छैन अनि ट्रेनिङ नआएको भन्थ्यो होइन। ल अफ एट्र्याक्सन म चाहिँ त्यसलाई मान्छु कि होइन, जो जेमा एट्र्याक्ट भयो त्यसले हासिल गर्छ, यो ल अफ एट्र्याक्सन हो।
अब जुत्ता छैन भनेर आउँदैन थिए, उनी चाहिँ जुत्ताको मोजा टालेर आउँथे।
आउँदैन थिए, जुत्ता नभए पनि आउँथे हो नि त। अब कहिले कहिले खाली खुट्टा पनि आउँथ्यो होइन, किन ल अफ एट्र्याक्सन हो, हेर्न नि हो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी आज पनि स्याङ्जामै छौँ। स्याङ्जाको एउटा दृश्यलाई अझै तपाईँहरूले मनबाट हेर्नुहुनेछ भन्ने आशाको साथ एउटा विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। हुन त अघिल्लो भिडियो हेरिसकेपछि अस्मिताको जीवनको बारेमा सबैलाई थाहा भइसक्यो। अस्मिता त यति धेरै पीडामा गुज्रेकी रहेछिन्, यति धेरै पीडा हुँदाहुँदै पनि उनी आफ्नो जीवनलाई सहज बनाउनका लागि गुरुको साथ लिएकी रहेछिन् भन्ने कुरा धेरैलाई थाहा छ। आज उनका गुरु हाम्रो मिडियामा आइपुग्नु भएको छ। म चाहिँ अझै नजिक बसेर उहाँसँग कुराकानी गर्न पनि चाहन्छु, किनभने उहाँले गर्दाखेरि नै आज अस्मिता नेसनल प्लेयर भएको छिन् र अस्मितासँगै अस्मिताका धेरै साथीहरू आज नेसनल प्लेयर भएको कारण पनि म उहाँको गुरुसँग कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सर, नाम पनि भनिदिनुहोस् न।
मेरो नाम दिलीप थापा। हजुर, म यहीँ
नानीलाई कति भयो सिकाउन थाल्नुभएको?
नानीलाई सिकाउन थालेको अहिले 5-6 वर्षमा लाग्दैछ। नानीहरू सानै थिए, 5
कति 14-15 वर्ष हुनुहुन्थ्यो कि 12-13?
थिएन, 12-13 वर्षको उनीहरू 5 कक्षा 6 कक्षामा पढ्थे यिनीहरू। हजुर
त्यति बेलादेखि सिकाउन थाल्नुभयो।
जी, हजुर हजुर।
कति भयो उनी नेसनल प्लेयर भएको?
अहिले यिनीहरू अन्डर 15 खेलेको चाहिँ अन्डर 15 को कुन इयरमा हो, 19 कति 17-18 होइन, 17-18तिर, 17मा हो फर्स्ट बङ्गलादेशमा खेलेको होइन।
थर्ड भएको थिएन होइन कि फर्स्टै भयो?
त्यो बेलामा पोजिसन चाहिँ आउन सकेन, तर एउटा हाम्रो लागि राम्रो के थियो भन्दाखेरि नेपाल टिममा हाम्रो स्याङ्जा जिल्लाबाट अस्मिता लगायत अस्मिताका साथीहरू गरेर हाम्रो त्यति बेला 7जना नेसनल अन्डर 15मा परेको थियो।
तर पोजिसन चाहिँ आउन सकेको थिएन त्यो बेला।
अस्मिता कस्तो खेलाडी हो?
अस्मिता एकदम मेहनती खेलाडी हो, एउटा घरको एकदमै परिस्थिति एउटा दुःखमा हुर्केको छोरी हो होइन। त्यो दुःखको बावजुद पनि उसले आफ्नो एकदम लगनशील भएर म गर्छु भनेर अनि ट्रेनिङमा आउँथिन्। अनि ऊ एकदम एउटा ठ्याक्कै अहिले भन्दाखेरि ऊ मल्टी ट्यालेन्टेड मान्नुपर्छ।
जुत्ता पनि फिट है।
हजुर एकदम
तपाईँले कहिले काहीँ डान्सतिरै जाऊ अस्मिता, खेलाडी नबन भन्नुभयो कि भन्नु बिचमा, किनभने उनको डान्स पनि एकदम राम्रो,
डान्स पनि एकदम राम्रो छ होइन। अब कोही कोहीले अब हामीले भन्ने गर्छौँ होइन, अब दुईवटा नाउँमा खुट्टा हाल्दाखेरि मान्छे लड्ने सम्भावना हुन्छ, लड्छ होइन। तर कोही कोही मान्छे एक्स्ट्रा अर्डिनरी नै हुन्छन् होइन, त्यो
दुवै खुट्टा सही ठाउँमा पनि गएको छन् होइन।
एकदमै होइन। त्यसरी पनि अब गर्न सक्छ भने कति त्यस्ता मान्छेहरू हुन्छन् नि त एक्स्ट्रा अर्डिनरी होइन। अब उसको अब डान्समा पनि धेरै नै राम्रो छ होइन। अब फेरि कस्तो हुन्छ भन्दा अब एज अ कोच होइन, हामीलाई उनी अब अन्डर 15 को लेभलमा खेल्यो होइन, अब असम्भव भन्ने केही पनि हुँदैन, अप्ठ्याराहरू हुन्छन् होइन। अब अहिले कस्तो हुन्छ, एउटा फिजिकली एउटा फुटबल भनेको एउटा फिजिकल गेम हो। फिजिकली अब हाम्रो नेपालीहरूको शारीरिक तौरले अलिकति सानो छ, अहिले पनि हामी हेर्न सक्छौँ। अब नेसनल लेभलको लागि इन्टरनेसनल गेम खेल्नको लागि फिजिकली पनि अलिकति शरीरले साथ दियो भने अलिक ठुलो भएको एडभान्टेज हुन्छ होइन।
अनि अस्मितालाई त पारिवारिक अवस्था पनि नाजुक भएको हामीले अघिल्लो भिडियोमा रिपोर्टबाट प्रस्तुत गऱ्यौँ। उनलाई त पढाउन गाह्रो छ अरे, अनि खेलाउनका लागि गाह्रो छ, सबै चिजबाट जटिल छ भन्ने कुरा पनि छ। अनि कसरी चाहिँ उनी अब नेसनल प्लेयरमा एक्टिभ हुन सक्छ नि त फेरि? किन यहाँ त डाइटको कुरा अलि बढी नै रहन्छ।
हजुर एकदमै अब फुटबल खेलाडी भइसकेपछि एउटा खेलाडी भइसकेपछि डाइटको एकदम डाइटले नै काम गर्नुपर्ने हुन्छ होइन। एउटा नखाएको गोरुले जोत्न सक्दैन भन्छन् होइन। अब त्यसको लागि अझ हामी एक्स्ट्रा अब नेसनल टिममा पर्नको लागि अब कसरत त्यस्तै चाहिन्छ होइन, खानपिन त्यस्तै चाहिन्छ। अब घरको अवस्था अब हामीले मसँगै हुर्केको नानी हो, अब जानिराखेको होइन, त्यही पनि अब मेहनत गरिराखेछ। अब घरमा अब बाबा आमाले काम गर्छन्, अब कहिलेकाहीँ आफै पनि काम गरिराखेको हुन्छ। अब कहिलेकाहीँ आफैले अब ठेलामा पनि अब बिचरा अब चटपटहरू बेचिरहेको हामी देख्छौँ।
उनी बेच्छिन्,
एकदमै अब एकदमै दुःख लाग्छ, तर पनि होइन मान्छे हो, काम गर्नमा काम गर्नुपर्छ, त्यसमा लजाएर डराएर हुँदैन।
कहिलेकाहीँ दुःख लाग्दैन तपाईँले त्यो देख्दा? त्यो त ठिक हो, मैले कामको कुरा गरिनँ। जस्तो उनी त राम्रोसँग पढ्ने र खेल्ने समय हो नि त, त्यो बेलामा उनी काम गर्न थालेपछि त काम गर्न त किन लजाउने हो र?
एकदम एकदम मैले यिनीहरूलाई भन्ने गर्थेँ अब सानैदेखि, अहिले तिमीहरूले बाबा आमालाई हेल्प गर्ने भन्दा नि यो अहिलेको अवस्थामा होइन कि अलिक 4-5 वर्ष अगाडि यिनीहरूलाई मैले अहिले तिमीहरूको टाइम भनेको मैले बाबा आमाहरूलाई पनि सम्झाउने गर्थेँ। यो टाइम यिनीहरूले त्यो बेलामा पनि आफ्नो बाबा मम्मीहरूलाई हेल्प गरेर हुन्थ्यो कि 12-13 वर्षको उमेरमा होइन। यो बेलामा अनि मैले उनीहरूको बाबा आमासँग पनि अब यसरी डायलगमा अब कहिलेकाहीँ अब फाइट गर्नुपर्ने होइन, अब उनीहरूको लागि म बोल्नुपर्ने अवस्था पनि नआएको होइन होइन। अब तपाईँहरू अहिले भनेको नानीहरूले पढ्ने टाइम हो र खेल्ने टाइम हो। तपाईँहरूलाई अहिले यसरी होइन बारीमा काम गर्नुपर्ने यसरी त्यो चाहिँ होइन खास उमेर। अब यसरी उनीहरूले पढेर तपाईँ अनि खेलेर यो बेलामा एउटा लाइफको लागि भोलिको लागि अहिले बाटो बनाउने समय हो भनेर कुरा राख्नु त्यस्तो अवस्था थियो। त्यो बारेमा पनि हामीले भन्नु पर्थ्यो र भन्दै आइएको थियो। र अहिले आएर अलिकति उमेर पनि अब अलिक ठुलो भयो होइन, एसएलसी दिइसक्यो। अब अहिले चाहिँ अब जे होस् कहिले कहिले अब ऊ निरन्तर ट्रेनिङमा हुन्छ र पनि बाबा आमालाई सहयोग गर्नलाई उसले कहिले कहिले अब त्यस्तो चटपट पनि बेचिरहेको हुन्छ। अब दुःख त अवश्य लाग्छ।
अस्मिता, आज तपाईँको साथमा तपाईँको गुरु हुनुहुन्छ, तपाईँलाई जीवन दिनुभएको छ भनौँ न, खुसी लाग्छ?
एकदमै खुसी लाग्छ नि।
कहिलेकाहीँ यस्तो गुरु पनि पाएको छु जसले मलाई हर कुरामा साथ दिनुभएको छ भन्ने हुन्छ,
हुन्छ, हामीले त अब गुरुको नजरबाट भन्दा पनि आफ्नो बुबाकै नजरबाट चाहिँ गुरुलाई हेरेका छौँ।
अनि तपाईँलाई त्यो खालको माया उहाँले दिनुभएको छ।
हजुर।
के कुराहरू अभाव भयो भने उहाँले सपोर्ट पनि गर्नुहुन्छ?
अब म चाहिँ अब मेरो फ्यामिलीमा चाहिँ अब फर्स्ट सुरुमा फुटबल स्टार्ट गर्दाखेरि चाहिँ अब जुत्ताहरू पनि सक्सहरू पनि त्यो किन्न नसक्ने अवस्थामा चाहिँ हामी थियौँ। अब स्टार्ट गर्दाखेरि चाहिँ अब गुरुले नै आफ्नै पसलबाट चाहिँ हामीलाई सबैजनालाई जो हाम्रो आर्थिक अवस्था अलिक कमजोर भएको विद्यार्थीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ आफ्नो पसलबाट चाहिँ बुट, सक्स, जर्सी फ्रीमै दिएर चाहिँ हामीलाई ट्रेनिङ गराउनु भएको हो।
अनि त्यसपछि पनि गुरुले धेरैचोटि सहयोग गरिसक्नु भएको छ। हामी अब कतै खेल्न गयौँ भने हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि हामी जान पाउँदैनौँ, त्यसमा पनि गुरुले हामीले गुरु यस्तो भएन उस्तो भएन भने चाहिँ गुरुले हेरिदिनुहुन्छ अनि गुरुकै आधारमा चाहिँ हामी खेल्न पनि गएका छौँ अहिलेसम्म।
यस्तो त होइन, यो अवस्था नभइदिए हुन्थ्यो जस्तो हुन्छ।
अब नभइदिए हुन्छ त जस्तो हुन्छ कि अब भइरहेछ, बेहोर्न परिरहेछ।
के भन्नुहुन्छ गुरुले जस्तो तपाईँले गेम खेल्दै गर्दाखेरि अब त नानी राम्रो गर्न सक्छौ भन्नुहुन्छ?
एकदमै भन्नुहुन्छ। अब गुरुले चाहिँ अब त्योभन्दा पनि अब गुरुले चाहिँ अब तिमी चाहिँ डान्सतिर पनि राम्रो छ, फुटबलतिर पनि राम्रो छ, अब तिम्रो फोकस चाहिँ दुइटैतिर हुनपर्छ, तर डान्समा गएको बेलामा चाहिँ तिम्रो फोकस चाहिँ डान्समै हुनुपर्छ र फुटबलतिर आएको बेलामा चाहिँ तिम्रो फोकस चाहिँ फुटबलमै हुनुपर्छ। अनि त्यो गरेर चाहिँ दुइटैलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्न चाहिँ सम्भव हुन्छ भन्नुहुन्छ।
कहिले तिर्नुहुन्छ गुरुको गुण?
हजुर,
गुरुको गुण कहिले तिर्नुहुन्छ? अब
गुरुको गुण त अब म राष्ट्रिय खेलाडी भएपछि नै तिर्छु। हजुर, गुरुले मलाई अब राष्ट्रिय टिममा पार्न नै ट्रेनिङ गराउनु भएको हो।
सक्छु जस्तो लाग्छ?
अनि राष्ट्रिय टिममा हामीलाई गुरुको सपना नै हामी चाहिँ राष्ट्रिय टिमबाट खेल्नु हो। यो सपना चाहिँ पुरा गऱ्यौँ भने चाहिँ हामीले बल्ल गुरुको चाहिँ गुण तिर्छौँ।
अहिलेसम्म खेल्नु भएको छैन
खेल्छु, खेलेछु, तर योभन्दा पनि अब अहिले त हामी जुनियर लेभलमा खेलेका छौँ नि त। जुनियर लेभलमा अहिले चाहिँ हामी जुनियर गेमहरू मात्र खेलेका छौँ, तर हाम्रो लागि राष्ट्रिय टिम भनेको चाहिँ हामी वालिङमा बसेर खेल्ने होइन, हामी चाहिँ काठमाडौँ बसेर अनि क्लबहरूमा बसेर चाहिँ देशको लागि छुट्टै नेसनल टिम दिदीहरूको लेभलमा पुगेर चाहिँ खेल्नु चाहिँ त्यो हाम्रो बल्ल राष्ट्रिय टिम, नेपालको राष्ट्रिय टिम चाहिँ सिनियर टिममा चाहिँ हाम्रो पर्ने उद्देश्य हो। अनि त्यही पुरा गर्नु चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट हो। अनि
त्यो क्षण सम्झिनुहोस् न, जुन क्षण तपाईँसँग कोचिङमा पैसा हुन्न थियो, तपाईँलाई निःशुल्क उहाँले सिकाउनुहुन्थ्यो होला, यहाँ कोच गर्नुहुन्थ्यो होला। त्यो समयमा तपाईँसँग पैसा नहुँदा नहुँदै पनि तपाईँ गेम खेल्न आउनुहुन्थ्यो। कहिलेकाहीँ हतोत्साहित हुन्न थियो मन, बेकारमा आएछु होस् बरु खेल्दिनँ म, यस्तो अवस्था छ भन्ने?
हुन्थ्यो, अब हामीले च्यातिएको जुत्ता पनि लाएर खेलेको हो, अनि च्यातिएको सक्स पनि लगाएर खेलेको हो। अब त्यही एउटा लगाउने अनि लगाइसकेपछि चाहिँ त्यही च्यातिन्थ्यो, त्यसैलाई सिलाएर पनि लगाएर त्यो जबसम्म त्यसले काम गर्न छोड्थेन तबसम्म पनि हामीले लगाएरै खेलेको हो। अनि त्यस्तो अवस्था पनि पार गरेर आएका हौँ र अहिले पनि त्यस्तै अवस्थामा पनि छौँ। त्यति साह्रो हाम्रो परिवर्तन त आएको छैन, तर पनि हामीले यो अवस्थालाई चाहिँ हामीले सँगसँगै लिएर चाहिँ अगाडि बढिरहेका छौँ, भोगिरहेका छौँ।
त्यस्तो स्थितिबाट आउनुभएको तपाईँ।
हजुर
अनि जुत्ता किन्नुपर्छ भन्ने पनि थाहा हुन्थ्यो, सक्सहरू किन्नुपर्छ भन्ने पनि थाहा हुन्थ्यो, तर परिस्थितिले तपाईँलाई त्यति धेरै पीडामा बदलिदिन्थ्यो है।
हजुर।
नानीले भन्दाखेरि त कस्तो मनै कस्तो कस्तो भयो
हजुर
उनले पनि।
हजुर, अवस्था त्यस्तै छ। जो कोहीलाई अब देख्नेलाई अब नमजै आउँछ नि त्यो बुझ्नेलाई है। अब मसँगै बच्चैदेखि हुर्किआएको, अब नानीले भने जस्तो अब मैले नै एकदमै अब फाइनेन्सियली त्यो गर्नु सक्ने त्यस्तो त होइन। अब म पनि अब फाइनेन्सियली अब त्यस्तो साह्रै त्यस्तो त होइन होइन। अब हामी पनि फुटबल स्पेसली यो नेपालमा त फुटबल त प्राय निम्न वर्गकोले धानेको जस्तो मलाई लाग्छ होइन। हामी पनि त्यसरी नै हुर्केको हो र मैले अलिकति अब यो स्टेजमा आउँदाखेरि हल्का सपोर्ट मात्र गरे हो। अनि स्पेसली अहिले नानीले भन्दै गर्दाखेरि अब मैले भन्दा पनि यो खास हाम्रो गर्ल्स टिमलाई ट्रेनिङ सुरु गरेको चाहिँ खास हाम्रो एउटा स्थानीय क्लब छ होइन, जसको नाम ट्रिनिटी क्लब हो। म त्यही ट्रिनिटी क्लबको खेलाडी थिएँ कुनै बेला होइन। अहिले यो ट्रिनिटी क्लबले नै सुरु गरेको खास यो महिला फुटबल। अनि ट्रिनिटी क्लबले को त्यो ट्रिनिटी क्लबकै थ्रुबाट हामीले नानीहरूलाई सपोर्ट गरिराखेको हुन्छ होइन। अब मेरो व्यक्तिगत त मैले अब कहिले कहिले इन्डिभिजुअली अब टिमलाई त गर्न सक्ने भएन होइन, इन्डिभिजुअली कहिले कहिले कोही कसै कसैलाई सहयोग गरेको हुम्ला होइन, अब आर्थिक तवरले, नत्र भने अब क्लबले प्राय गरिराखेको हुन्थ्यो कि। हजुर
अहिले उनलाई उनीसहित महिला फुटबल टिममा रहनुभएको कतिजना हुनुहुन्छ? राष्ट्रिय टिममा पुगेको तपाईँले पुऱ्याउनु भएको?
हजुर, यो महिला टोलीमा 8 जना अहिले अन्डर 15 अन्डर 16 खेलेका नानीहरू। अनि अन्डर 15 16 भनेको अब कस्तो हुन्छ भन्दा अब नानीले अघि भने होइन, हामी अब नेसनल लेभलमा सिनियर लेभलमा हामी खेल्नु छ, सिनियर टिममा हामी पर्नु छ भन्दै गर्दाखेरि जस्तो अहिले त अब यिनीहरू हिजो 15 खेल्यो, 16 खेल्यो, अब बल्ल अब 18, अब 18को लागि ट्राई गर्नुपर्छ। अब यो जुनियर लेभलमा कस्तो हुन्छ, टेक्निकली राम्रो हुनुपर्छ भन्ने अब हामीले ट्रेनिङ गराउँदैन त्यसरी गर्छ होइन। अब यिनीहरू
तपाईँले कतिजना जति खेलाडी जन्माउनु भयो यहाँ चाहिँ अहिले?
अहिलेसम्म राष्ट्रिय स्तरमा?
हजुर खेला, हजुर राष्ट्रिय स्तरमा अब सिनियर लेभलमा त मेरो अब ट्रिनिटी क्लबले नै सुरु गरेको नानी हो। अहिले नेसनल सिनियरमा पनि क्याप्टेन्सी लिइसकेको नानीहरू सजना राणा भन्ने थियो होइन अगाडिको।
तपाईँकै हो उहाँ?
हजुर त्यो हाम्रै क्लबको नानी हो र हामीसँग नै मैले नै ट्रेनिङ गराएँ सानो हुँदाखेरि होइन। पछि ऊ सशस्त्रमा एसएलसी दिइसकेपछि सशस्त्र टिममा आबद्ध भए, सशस्त्र टिमबाट जागिर खाएर अनि त्यहीँ नै नेसनल टिमको क्याप्टन पनि उसले जिम्मा लिए। अनि अहिले चाहिँ उसले अब खेल छोडिसकेको छ।
नानीले नि सशस्त्रतिर जान ट्राई गर्न मिल्छ कि मिल्दैन?
हजुर एकदम मिल्छ, तर अब कस्तो छ भन्दा अब रुल्स एन्ड रेगुलेसन हुन्छ होइन। अब त्यहाँ अब विभागीयमा जानको लागि अब भर्ती नै हुन्छु जागिरै खान्छु भन्यो भने अब फिजिकली उनीहरूले अब एक्सर्साइजहरू पुरा गर्न सक्नु पऱ्यो। अब उनीहरूको अब नियमहरू होइन, जस्तै अब हाइटको कुरा आउँछ अनि पढाइको कुरा आउँछ। अब कति नानीहरू हाइट छ पढाइ छैन, कतिको पढाइ छ हाइट छैन, त्यस्तो हुन्छ उनीहरूको।
अस्मिताको के छ पढाइ?
अस्मिता अहिले राम्रै छ, अब अहिले 12 अहिले ब्याचलर छ, 12 सक्यो भर्खरै होइन, ब्याचलर गर्दैछ, पढाइ राम्रै छ।
ब्याचलर्स।
तर अब भर्ती हुनको लागि उसको हाइट के छ कसो छ होइन। अब यिनीहरूको अब उमेर पनि अब 18 चाहिन्छ के अरे यो भर्ती हुनको लागि चाहिँ 18 हुनु पऱ्यो, नागरिकता चाहिन्छ। अब भर्ती नै गराउनको लागि चाहिँ अब स्पेसली हाइट पुग्नुपर्छ क्या। अब हाम्रो नानी अलिक साना साना छन् र यो जुनियर लेभलमा खेल्दा टेक्निकली अब हामीले टेक्निकली तयार गऱ्यौँ। हाम्रो अब नेपालमा टेक्निकली मैले एउटा गर्वको साथ भन्न सक्छु कि टेक्निकली हाम्रो नानीहरू राम्रो छ, तर अब सिनियर लेभलमा खेल्छु भन्दै गर्दाखेरि अब सिनियर लेभलको लागि उनीहरू फिजिकली र ट्याक्टिकली उनीहरू प्रिपेयर हुनुपर्छ र त्यसको लागि हामीले अब कोसिस गर्दैछ, नानीहरूले मेहनत गरिरहेछन्।
गाली कतिको खान्थिन् नानीले?
अब कोच भनेकै त्यस्तो मान्छे हो कि अब जसले चाहिँ जे गर्न सक्दैन त्यही गर भन्ने मान्छे कोच हो है। अब हामीले यिनीहरूले जे गर्न सक्दैन अब मैले त्यही गर भन्छु, अनि यिनीहरूले नसक्दा अब अलिअलि गाली खानै पर्छ बिचरा।
पिटाइ खाएको छैन अस्मिता?
खान्छु,
खाछ? पिटाइ नै खाछ?
खानु पऱ्यो नि बाउको त।
रुनु पर्ने गरी कुटाइ खाएको छैन?
अब बेला बेलामा त त्यसरी त पिट्नुहुन्न, तर पनि गुरुहरूले राम्रो राम्रो कुराहरू भन्दाखेरि चाहिँ रुन मन लाग्छ।
राम्रो सिकाउँदा सिकाउँदा चाहिँ होइन।
हजुर हजुर
आज हजुर
अब पिटाइ भन्दा यिनीहरूले अब जस्तै अब गेममा राम्रो गरेन भनेर पिट्ने कुरो त हुँदैन होइन। त्यो गेम भनेको ट्रेनिङ भनेको एज अ कोच हो। अब यिनीहरूले कहिलेकाहीँ बाहिर अनि अब नराम्रो कामहरू गर्छ नि, अब कहिले कहिले अब यिनीहरूले नराम्रो बोल्ने, अर्कालाई नराम्रो व्यवहार गर्यो, त्यस्तो गर्यो भने चाहिँ अब व्यवहारको कुरा के त्यस्तो बेलामा चाहिँ अब कहिले कहिले अब बाउ, अब यिनीहरूले अब बाउ भने जस्तै अब मैले नै अब सानै बच्चाबाट लिएको अब छोरीहरू जस्तो लाग्ने, अनि कहिले कहिले अब कहिले कहिले पिट्नु नै पर्ने अवस्था पनि नआएको होइन। अब कहिले कहिले पिटेछ यिनीहरूलाई। अब एज अ कोच त मैले पिट्न मिल्दैन खास होइन, तर अब त्यो ट्रेनिङमा होइन कि अब ट्रेनिङ पछि अब कुनै बेला त्यस्तो गर्दाखेरि अब कहिले कहिले अब यिनीहरूलाई अब उनीहरूले गल्ती गर्यो भने त्यसको चाहिँ सजाय चाहिँ पाउँथे यिनीहरूले।
चकचके भएर अस्मिता, अब तपाईँलाई चाहिँ काठमाडौँ लाँदै हुनुहुन्छ होइन, मेचीमहाकाली बुहारी संयुक्त आवाजले चाहिँ तपाईँ जानुहुन्छ काठमाडौँ है?
हजुर।
अब भोलि नै तपाईँ काठमाडौँ फर्किँदै हुनुहुन्छ, यो अन्तर्वार्ता आउँदै गर्दा सायद तपाईँ काठमाडौँ भइसक्नुहुन्छ होला होइन? अब के गर्नुहुन्छ त्यहाँ गएर, के भन्नुहुन्छ संयुक्त आवाज यो एक चाहिँ संयुक्त आवाज समाजलाई, उहाँहरूको टिमलाई के भन्नुहुन्छ, हेम दिदीलाई के भन्नुहुन्छ?
स्पेसली त धेरै उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो संस्थाको अध्यक्ष उहाँ नै हुनुहुन्छ अनि उहाँ चाहिँ अहिले अमेरिका बस्नुहुन्छ। अनि उहाँले पनि मलाई अमेरिकाबाट पनि फोन गर्नुभएको थियो अनि धेरै राम्रो कुराहरू पनि भन्नुभएको छ मेरो बारेमा, अनि मेरो दुःखको बारेमा पनि धेरै कुरा गरिसक्नु भएको छ। अनि यो उहाँको टिम चाहिँ अब 75वटा जिल्लामा चाहिँ 50वटा जिल्लामा चाहिँ उहाँको टिम चाहिँ शाखा चाहिँ बनिसकेको रहेछ। अनि उहाँको टिमहरूले चाहिँ यस्तै हामी जस्तै अब पिछाडिएका वर्गहरू अनि दुःख पाएका परिवारहरू अनि हामी जस्तै बालबालिकाहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्दै आउनुभएको रहेछ। अनि त्यो मध्ये म पनि परेँ, त्यसको लागि एकदमै खुसी छु। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस्तो अवसर मिलाइदिनु भएकोमा मलाई। र आजसम्म मेरो प्रतिभाको चाहिँ कदर भएको थिएन। अब मैले धेरै कम्पिटिसनहरू जितेको थिएँ, त्यसमा चाहिँ अब मेरो आर्थिक अवस्थाले गर्दा नै म पछाडि परेको थिएँ। अनि यो चाहिँ मेरो लागि चाहिँ एकदमै स्पेसली नै एकदमै ठुलो नै भनौँ, यो चाहिँ उहाँ दिदीले गरेर म यस्तो भिडियोहरूमा खेल्न पाएँ अनि चिनिन पाएँ यसरी। त्यसको लागि धेरै धेरै चाहिँ यमु शर्मा सुब्बा दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ हाम्रो आयुष छेत्री दाईलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
पठाइदिनुहुन्छ अब काठमाडौँ नानीलाई के छ तपाईँलाई?
हजुर एकदमै, मैले त सधैँ भन्छु अब उसलाई फुटबलमा मैले अघि पनि भनिसकेँ होइन, फुटबलमा मात्रै होइन, अब त मल्टी ट्यालेन्टेड छ, तेरो डान्स धेरै नै राम्रो छ। अब हिजै मैले भने तेरो भ्युवर्स त 2 मिलियन भ्युवर्स छ होइन, त सानो चान्चुने मान्छे होइन। अब तँलाई त मैले भनेको अब हेर, मैले जहिले नि यिनीहरूलाई भन्थेँ बच्चैदेखि जुत्ता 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 भन्छ, कतिले बाहना बनाउँथे जुत्ता छैन अनि ट्रेनिङ नआएको भन्थ्यो होइन। ल अफ एट्र्याक्सन म चाहिँ त्यसलाई मान्छु कि होइन, जो जेमा एट्र्याक्ट भयो त्यसले हासिल गर्छ, यो ल अफ एट्र्याक्सन हो।
तर जुत्ता छैन भनेर आउँदैन थिए उनी चाहिँ जुत्ताको मोजा टालेर आउँथे।
आउँदैन थिए, जुत्ता नभए पनि आउँथे हो नि, अब कहिले कहिले खाली खुट्टा पनि आउँथ्यो होइन। ल अफ एट्र्याक्सन हो, हेर्न नि हो, तिम्रो त्यो कुरामा एट्र्याक्ट भयो भने तैँले जसरी पनि पाउँछस्, सधैँ मैले भन्ने गर्थेँ। र आज हेर्नुहोस् होइन, आज किन अब धेरै मध्ये कति छन् त ट्रेनिङ गर्ने, आज किन उनीहरू यहाँ अहिले उभिए छैनन्, किन अस्मिता यहाँ उभिरहेछ होइन? यो ल अफ एट्र्याक्सन हो, तँ एट्र्याक्ट भइस् होइन, ऊ एट्र्याक्ट भएकै कारणले गर्दा आज उहाँहरू यहाँ हुनुहुन्छ अनि मलाई एकदमै खुसी लागिरहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन मन लागिरहेछ
तपाईँको आज तपाईँले सिकाएको व्यक्ति आज राष्ट्रिय स्तरमा मात्र चर्चामा छैन, अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चामा जाँदा खुसी लाग्छ।
एकदम। हजुर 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 एकदम
उनी दुई दुई चिजबाट चर्चामा रहने।
जी, हजुर हजुर एकदमै गर्व लाग्छ।
ओके, हुन्छ, यो अवसरका लागि अस्मिता बहिनी र सँगै गुरु दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
Thank you.
हस्।